आज हामी चलचित्र देववाणीको नयाँ रिलिज मिति घोषणा कार्यक्रममा उपस्थित भएका छौँ र अलि अगाडिदेखि नै चलचित्र विभिन्न मितिमा रिलिज हुने भन्दै हामी आफैले पनि त्यसको बारेमा समाचार सम्प्रेषण गरिरहेका थियौँ, जानकारी गराइरहेका थियौँ, तर विविध कारणले गर्दा चलचित्र रिलिज हुन सकेन। अब भने चलचित्र रिलिजको लागि एकदमै तयार अवस्थामा छ। यही पुस 10 गतेबाट दर्शकहरूले पनि एकदमै प्रतीक्षा गरिरहनु भएको चलचित्र देववाणी दर्शकहरूले हलमा गएर हेर्न पाउँदै हुनुहुन्छ। र आज निर्देशक बाबु बलामी जो धर्मकर्म पनि एकदमै चाहिँ आस्था राख्नुहुन्छ, उहाँका हरेक चलचित्रहरूको शुभारम्भको कार्यक्रमहरूमा उहाँले विधिवत रूपमा एकदमै चाहिँ पूजाआजा गराएर अझ साइत हेरेर होइन, ब्राह्मणसँग सोधेर साइत हेरेर पूजाआजा गर्नुहुन्छ।
मन्दिरमा छु है म। अँ अँ अँ
र यो पुस 10 गतेको डेट पनि मैले थाहा पाएअनुसार चाहिँ पण्डितलाई सोधेरै यो साइत एकदम उत्तम छ, यो साइतमा रिलिज गर्दा राम्रो हुन्छ भन्ने कुरा भइसकेपछि यो पुस 10 गतेबाट चलचित्र देववाणी प्रदर्शनमा आउँदैछ। र आज यो एकदमै सुन्दर स्थानमा यो कालभैरवको मन्दिरमा यो मूर्तिमा पूजाआजा गर्दै चलचित्र सफलताका निमित्त देववाणी टिमले आज पूजाआजा गर्दैछ र यही बिचमा हामी सबै उपस्थित भएका छौँ। हामीसँग चलचित्रका निर्देशक बाबु बलामी र अभिनेत्री अनुजा लेप्चा हामीसँग हुनुहुन्छ। उहाँहरूसँग हामी केही कुराकानी गर्छौँ, चलचित्रको नयाँ रिलिजको तयारीका विषयमा पनि चर्चा परिचर्चा गर्छौँ। हामी सबै मिलेर उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ बाबुजी, अनुजाजी स्वागत छ।
धन्यवाद धन्यवाद धन्यवाद।
हजुर, अब विभिन्न रिलिज मिति पोस्टपोन हुँदै गर्दाखेरि अब भने फिल्म रिलिज हुन्छ भनेर तपाईँले भनिरहनु भएको छ, फेरि पनि सर्छ कि यही नै अन्तिम मिति हो?
होइन होइन, यो सर्दैन। किन सर अस्ति सरेको कारण चाहिँ अब मैले विभिन्न मिडिया मार्फत भनेर आएकै छौँ। चलचित्र अब सारंगी चलचित्र चलिरहेको अवस्थामा नेपाली चलचित्र एक चलिरहेको बेला अर्को चलचित्र माथिबाट हान्दाखेरि अप्ठ्यारो हुन्छ भनेर मैले चाहिँ यो निर्माताको भनौँ समस्या, निर्माताहरूलाई नै राम्रो होस्, निर्माता बसेर हामी टेक्निसियन बस्ने हो भनेर चाहिँ मैले सिनेमालाई पोस्टपोन गरेका हौँ। र यो पुस 10 गतेपछि चाहिँ हामी सर्दैनौँ। किन पुस 10 गते चाहिँ हामी 100% रिलिज गर्छौँ, किनभने दर्शकहरूले धेरै प्रतीक्षा गरिसक्नु भएको छ र यो सिनेमा कहिले आउँछ कहिले आउँछ भनेको चाहिँ अब यो पुस 10 गते चाहिँ 100% लाग्छ
यो मैले अघि पनि जानकारी गराएँ कि तपाईँ एकदमै धार्मिक व्यक्तित्व पनि हुनुहुन्छ, कहिले भद्रकाली मन्दिरमा कहिले अरू मन्दिरमा गर्दैन, आज काल भैरवमा आएर पूजाआजा गर्नु कारण चाहिँ खास के हो?
एकदम। यस्तो हो, अब हामीले चाहिँ अब यो चलचित्र देववाणी चलाउनको लागि चाहिँ एउटा चाहिँ यो ग्रह शान्ति, चलचित्र क्षेत्रकै ग्रह शान्ति गरौँ भनेर एउटा ग्रह शान्तिको लागि चाहिँ पूजा, सानो पूजा गरेर चाहिँ हामीले चलचित्र चाहिँ नि चलाउँ भनेर चाहिँ आज यहाँ हामी यो भगवान् काल मन्दिरको अगाडि चाहिँ हामी यो ग्रह शान्ति गरेर चाहिँ चलचित्र चाहिँ यो 10 गते रिलिज गर्ने घोषणा गर्न आएको।
अँ
हजुर अनुजाजी, तपाईँको पहिलो चलचित्र चाँडै दर्शकहरूले हेर्न पाए हुन्थ्यो भन्ने तपाईँलाई लागिरहेको थियो होला, विभिन्न कारणले गर्दा सर अब लाग्दैछ।
हजुर। अँ
अब यो रिलिजको सङ्घारमा कस्तो लागिरहेछ, के भन्नुहुन्छ?
एकदमै म त पहिला पनि खुसी नै थिएँ, अहिले पनि खुसी नै छु होइन। अब कलाकार एज अब कलाकारको हिसाबले चाहिँ छिटो छिटो आइदियोस् भन्ने थियो। अब एज अ प्रड्युसर अब भएर चाहिँ कस्तो सोचेँ भने ठिक छ, अब सबैले मिलेर गरौँ न, किन एक जुधेर गर्ने भनेर चाहिँ हामीले डेट पोस्टपोन गरेको छौँ। अब चाहिँ पुस 10 गतेलाई फाइनल भयो।
यो पूजाआजा लगायतका यी भिडियोहरूले चाहिँ चलचित्रलाई कतिको सफलता दिलाउला वा राम्रो होला, शुभ होला भन्ने आश गर्न सकिन्छ?
हजुर। अब एकदम भगवान्मा त हामीले एकदम धेरै विश्वास गर्नुपर्छ होइन। अनि त्यही भएर हाम्रो मुभी पनि देववाणी भएको कारणले गर्दाखेरि हामीले हरेक सुरुदेखि नै हामीले भगवान्लाई पूजा गर्दै, दर्शन गर्दै, सबै यसरी नै हजुरहरूलाई इन्भाइट गर्दै सबैजनाले साथ दिइरहनु भएको छ, राम्रो भइरहेको छ। भगवान्ले पनि लाग्छ मलाई साथ दिनुहुन्छ।
हजुर, अब कि 2 हप्ता बाँकी छ, चलचित्रको अरू कलाकारहरू सम्भवतः बाहिरै हुनुहुन्छ होला, रिलिजको क्रममा उहाँहरूको आगमन हुन्छ वा हुँदैन, के छ तयारी?
हजुर। हजुर।
अब आउँदै हुनुहुन्छ, यो 2 दिनपछि हाम्रो नायक आउँदै हुनुहुन्छ कुन्दन भारद्वाज, र हाम्रो सम्भवतः हाम्रो हेरिजोन वान्टेडको भिलेन हाम्रो उहाँ पनि आउनुहुनेछ रिलिजको लागि, होइन? आउनुहुन्छ।
हजुर, अब यो एक खालको यो फिल्मी माहौल राम्रै छ अहिले, दर्शकहरूले हलमा हेर्नु भएको छ, एक्सन पनि धेरै पछि एक्सन जनरा पनि फर्केको छ, दर्शकहरूले रुचाइरहनु भएको छ। यो बिचमा देववाणीले चाहिँ दर्शकलाई निराश बनाउला कि अझ खुसी दिलाउला कि के लाग्छ?
होइन, यो देववाणीले त दर्शकलाई एकदम खुसी बनाउँछ, किनभने नामैले काफी छ देववाणी, होइन? भगवान्को जुन शब्द, जुन भगवान्ले बोल्ने शब्दलाई नै हामीले देववाणी भनिन्छ भने अब भगवान्ले नै बोलेको चिजलाई भगवान्ले नै बनाउनलाई मलाई अथराइज दिएको जस्तो लाग्छ कि मलाई देववाणी बनाउनलाई चाहिँ। त्यस कारणले चाहिँ 100% 200% नै दर्शकले मनोरञ्जन पनि लिन्छ, यसबाट शिक्षा पनि लिन्छ, यो सिनेमाबाट धेरै कुराहरू सिक्नु पनि पाइन्छ। त्यस कारणले यो एकदमै राम्रो हुन्छ भन्ने मलाई पूर्ण विश्वास छ।
साथीहरूको प्रश्नहरू
भन्नुहोस् प्रश्न के छ?
ठिक छ, अरू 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 सोध्नु साथीहरू के छ?
त्यही जानौ न त, भन्न त सरले भनिराख्नु भएको थियो, सोधिराख्नु भएको थियो।
यो हाम्रो तपाईँहरूको यो मिडिया साथीहरूलाई चाहिँ कुन्दनको एकदम कुन्दन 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 प्रतीक्षा भइरहेछ र दर्शकलाई पनि प्रतीक्षा भइरहेछ।
प्रतीक्षा वेटिङ।
यो प्रतीक्षा घडी चाहिँ अब जस्ट 5 दिन मात्र कुर्नुपर्ने छ। हामी 5 दिनपछि हाम्रो कुन्दन आइहाल्छ।
तर खासमा यो जाडो समयमा चाहिँ फिल्म रिलिज गराउन उपयुक्त समय मानिँदैन, तर तपाईँले यो मध्य जाडोलाई छान्नु भएको छ। हुन त तपाईँको आफ्नो तयारी पनि होला, बुझेअनुसार पछाडि केही अरू क्यालेन्डरमा रातो बिदाहरू पनि छन् भन्ने कुरा पनि सुनेको छु, त्यसले लोभाएको हो कि के हो खास?
होइन, लोभाएको भन्दा पनि यस्तो हुन्छ, राम्रो चिज न जाडो न गर्मी न पानी न सबै केही पनि फरक पर्दैन राम्रो चिज हेर्नको लागि र देखाउनको लागि होइन। अब यदि अब हामीले कमजोर छ, हाम्रो चिजै कमजोर छ भने जाडोमा आउँदैन भन्ने हुन्छ नि त। त्यसमा चाहिँ म किनभने अब जाडोले राम्रो चिज हेर्नको लागि छेकिँदैन जस्तो लाग्छ। त्यस कारणले चाहिँ मलाई पूर्ण विश्वास भएर मैले चाहिँ 10 गते, पुस 10 गते चाहिँ लगाउन खोजेको।
सो 10 गतेलाई म थोरै सरलाई काटेँ होइन, 10 गते जोडिरहँदा सरले पनि भनिराख्नु भएको थियो तपाईँ एकदम धार्मिक मान्छे, देववाणी पनि यहाँ हिन्दू धर्मबाट अलिकति इन्सपायर भएर लिए जस्तो छ, तर 10 गते चाहिँ फेरि क्रिसमस डे रहेको छ कि
हजुर हजुर हजुर।
ओ
हिन्दू धर्मबाट इन्सपायर भएको नै फेरि क्रिसमस डेको दिनमा यो कसरी भयो?
अब यो चाहिँ अझ यो एकदम राम्रो कुरा आयो, किन भन्दाखेरि देववाणी भनेपछि हिन्दू धर्मसँग सम्बन्धित भयो, भगवान्ले बोलेको चिजलाई चाहिँ हामी देववाणी भनिन्छ भने भगवान् भनेको एउटै हो क्या।
ए
यो हामीले जस्तो धर्म मान्ने अलग अलग हुनसक्छ, जस्तो हाम्रो सिनेमामा चाहिँ तपाईँको मुस्लिम पार्ट पनि छ, आर्टिस्ट पनि हुनुहुन्छ, मुस्लिम क्यारेक्टर पनि छ होइन। त्यसै गरेर अब हाम्रोमा हिन्दू छ, मुस्लिम छ र त्यही भएर हामीले क्रिसमस डेमा चाहिँ रिलिज गऱ्यो भने चाहिँ समग्र धर्मलाई पनि समेट्यौँ र हाम्रो हिन्दूले चाहिँ हरेक हिन्दू धर्मले चाहिँ सबै धर्मलाई चाहिँ एकदमै रेस्पेक्ट गर्छ भन्ने कुरा चाहिँ यो पनि शिक्षा दिनुहुन्छ भनेर चाहिँ मैले क्रिसमस डे रोजेको हो कि खास।
ओके, अब देववाणी एउटा भगवान्को बोली भयो, भगवान्को बाणी, र धेरैजनाले चाहिँ देव केटा बाणी केटी अनि दुईजनाको लभ स्टोरी भन्ने खालको इमेजिनेसन पनि छ कि यो फुलफिल गर्नलाई त इमेजिनेसन मिट होला उहाँहरूको कि कस्तो रहेको छ त लभ स्टोरीलाई लिएर चाहिँ म्यामबाट जानौ न।
त्यसको
त्यो चाहिँ अहिले भन्दिनँ होइन, म वाणी चाहिँ म होइन होइन, फिल्म हेरेर मुभी हेरेर अनि थाहा हुन्छ है, त्यो चाहिँ म अलिक खुलाउँदिनँ।
तपाईँ के हुनुहुन्छ, किनकि एकदम सस्पेन्स छ, तपाईँलाई कमै देखाइएको छ अनि तपाईँको चाहिँ कस्तो क्यारेक्टर कस्तो क्यारेक्टर केही भन्न पनि सकिँदैन कि हेर्दाखेरि कस्तो खालको होला केही भन्न मिल्छ?
ओ my God,
फिल्म हेरेपछि
एकदम सस्पेन्स छ, हिरोलाई एक्सनमा देखाएको छ, लभ स्टोरीमा देखाएको छ, बट तपाईँलाई कमै देखाइएको छ कि एकदम लुकाउन खोजेको छ।
मुभी हेरेपछि
स्टोरी तपाईँमै घुमेको हो?
100% स्टोरी उहाँमा घुमेको भएर उहाँलाई नदेखाएको कि
100% हो।
र सबैले अहिले चाहिँ भनौँ न मिडियाकर्मीले पनि सबैले चाहिँ प्रमोदजीलाई कुन्दनजीलाई खोजिरहेको भन्ने कुरा आइरहँदाखेरि चाहिँ भोलि अनुजाजी चाहिँ छायामा पर्ने हो कि चलचित्र हेरिसकेपछि मात्रै त्यो खालको चाहिँ उदय हुने हो कि अनुजाजीको खास के हो खास?
त्यो त दादाले
त्यो चलचित्र हेरेपछि एकदम हो, यो चाहिँ 100% हो होइन। अब अहिले नै यो त्यो भन्दा पनि चलचित्र हेरेपछि तपाईँहरूले पनि हेरिहाल्नुहुन्छ, भोलि तपाईँहरूले पनि हेर्नै पर्ने हुन्छ होइन। त्यसपछि तपाईँहरूले भन्नुहुन्छ हो यो त्यस कारणले चाहिँ उहाँलाई छायामा राखेको रहेछ भने आफै थाहा भइहाल्छ
अब यो नयाँ हिरोइनले चाहिँ काम कस्तो गरिरहेछ काम, किनभने तपाईँले नयाँ पुरानो धेरैसँग काम गरिसक्नु भएको छ। नयाँ हिरोइनले भनौँ न डाइरेक्टरलाई एकदम तनाव दिने, सुटिङको टाइम लम्बाइदिने, त्यो टेक बढी खाएर यस्तो अवस्था रह्यो कि रहेन?
दादा
होइन। अब उहाँलाई अब काम गर्नु त अब सबैलाई नयाँ मान्छेसँग काम गर्दा गाह्रो भइहाल्छ, तर काम राम्रो भएछ, गरेको छ, राम्रो मेहनत गरेको छ, दुःख सुख एकदम राम्रो गर्नुभएको छ उहाँहरूले।
दादा
सम्भावना कति देख्नुहुन्छ कि भोलिका दिनमा अनुजा चाहिँ अरू फर्दर अरू प्रोजेक्टमा पनि आबद्ध हुने र अब अरू भनौँ न?
होइन होइन, आउनुहुन्छ उहाँले गर्नुहुन्छ र उहाँले फिल्म पाउँछ, पाउनु यो फिल्म देखेपछि पाउँछ।
हजुर, मन्दिरदेखि के भनिरहेछ तपाईँको अनुजाजी, देववाणी चाहिँ कस्तो फिल्म होला के होला भन्ने कुरा के कस्तो लागिरहेछ, दर्शकले के भन्लान् के लागिरहेछ?
म चाहिँ कस्तो लाग्छ भने मैले राम्रो काम गरेको छु, 100% दिएर काम गरेँ, नयाँ भए पनि होइन, मैले 100% दिने प्रयास गरेको छु। अब अरू कुराहरू चाहिँ बाँकी अब मुभी हेरेर थाहा हुन्छ होइन। एकदम म चाहिँ देववाणी भगवान्लाई विश्वास गर्ने मान्छे होइन, भगवान्लाई सबैले अब विश्वास ट्रस्ट गरिन्छ। मुभी पनि एकदम राम्रो भएको छ, पुस 10 गते हलमा गएर हेरिदिनुहोस् होला, यही भन्न चाहन्छु।
जान जान जान, क्यामेरामा देख्नु पर्ने। जुम गर्ने हो कि जुम? ओके हो कि यहाँ हाम्रोमा आएन नि त, मेरोमा पनि आएको छैन।
यहाँ हाल्नु न।
होइन, यता बसन्तपुर।
ए आउनु, बन्द गरिदिनु।
साइड साइडबाट खिच्दा पनि राम्रो देखिन्छ।
पछाडि देवानी देखेको छँदैछ।
हो, यता हो नि त फ्रन्ट भनेको त अनि होइन। पछाडि
यहीँ छ एकछिन, अहिले एकछिन है।
हाम्रो भगवानको शक्ति र पब्लिकको चोइसको माया।
भनिसकेँ अरे, बोनस आउन।